मादल घिन घिन मादल मुरलीको तिर मुरलीको तिर।
आफ्नो अमूल्य टाइम लिएर यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसै धेरै धन्यवाद। र साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु म। र पन्चेबाजा मुभी एकदम राम्रो बनेको छ र पन्चेबाजा मुभी राम्रो बन्नुको लागि हाम्रो होल पन्चेबाजा युनिटको साथ र मेहनतले गर्दा राम्रो बनेको छ। र पन्चेबाजा मुभीको हाम्रो निर्माता राजेश साई, मेन त अब उहाँ नै एउटा मेरुदण्ड हुनुहुन्छ पन्चेबाजाको, उहाँले धेरै मेहनत गर्नुभएको छ यो मुभीमा। र साथै हाम्रो डाइरेक्टर घनश्याम लामिछानेजी, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ र उहाँ दुईजनालाई मैले धन्यवाद भन्न चाहन्छु। र साथै हाम्रो होल युनिट पन्चेबाजा टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र योभन्दा पहिला हामीले घिनघिन मादल बोलको गीत छोडेको थियौँ, त्यसलाई सबैजनाले धेरै माया गरिदिनु भयो र त्यसमा जति राम्रो गीत छ त्यति नै राम्रो देवी शङ्करज्यू र अन्जु पन्तजीले उहाँको सुमधुर स्वर दिएर त्यसलाई अझै पनि राम्रो गराइदिनु भयो र उहाँलाई पनि धन्यवाद। र साथै आज धेरै खुसी छु, मेरो मम्मी पनि यही माझमा हुनुहुन्छ र मेरो मम्मीको अगाडि आफूले गरेको कामहरू देखाउन पाउँदाखेरि आफूलाई धेरै भाग्यवान ठान्छु म। यति भन्दै
Thank you, thank you जसमीजी। सौगातजी, सबैको प्रतीक्षा।
खासै यस्तो मलाई केही भन्नु छैन, तपाईँलाई थाहा नै होला, खासै त्यस्तो बोल्न सक्ने मान्छे होइन म। टिमलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस्, तर मलाई प्रश्न मन पर्दैन खासै।
Thank you. Okay.
Thank you. सर्वप्रथम त स्वागत छ तपाईँहरू सबैजनालाई। अब कथा चलचित्रको बारेमा त निर्देशक घनश्यामज्यूले भन्नु नै हुनेछ। ओके, त्यसबाहेक त्यही ज्यास्मिनजीले भने जस्तो एउटा राम्रो चलचित्र बनेको छ जस्तो लाग्छ मलाई। मैले पनि पुरै फाइनल त हेरेको छुइनँ। र हामीले एउटा गाउँमा गएर 25-30 दिन धेरै मिहिनेत गरेर काम गऱ्यौँ। त्यति सजिलो थिएन। त्यो कथाहरू त हामीलाई थाहा नै छ होइन, कसरी हामीले गाउँमा बितायौँ। दो पोखराको नजिक थियो, त्यही पनि त्यति सजिलो थिएन। वेल, अब ट्रेलर हेरिहाल्नु भयो, मन पराइदिनु भयो होला, तपाईँहरूले सेयर गरिदिनु होला, प्रचार प्रसार गरिदिनु होला। गीत पनि अस्ति नै रिलिज भइसक्यो, अहिले अलि नयाँ फर्मेटमा आएको छ होइन, त्यो पनि पहिलाभन्दा अलि फरकै छ जस्तो छ, त्यो पनि राम्रै लाग्यो। तपाईँहरूले सेयर गरिदिनु होला र सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। Thank you.
घोषणा नभइकन फ्याटै बोलिहालेँ। सबैलाई नमस्कार। आइदिनु भएकोमा धेरै खुसी छु। म अरू के भनौँ, हामीले केही काम गरेका छौँ, अब चाहिँ तपाईँहरूको आँखासम्म पुग्नेछ र मनदेखि कमेन्ट गर्नुहोला कस्तो लाग्यो। त्योभन्दा अरू त के भन्न सक्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्णमा एकचोटि हृदयदेखि स्वागत गर्न चाहन्छु। आदरणीय बुवा मुवा, राजेश साईज्यू र मेरा कलाकार साथीहरू, चलचित्र क्षेत्रका दिग्गज चलचित्रकर्मी र आत्मीय पत्रकार साथीहरू, सिनेमा यहाँसम्म आउनमा धेरैको हात हुन्छ। आज ट्रेलर हेरियो, ती हातहरूलाई म एकचोटि सलाम दिन्छु र एकचोटि सम्झन चाहन्छु कि जसले गर्दाखेरि यो सिनेमा आज यो रूपमा हामीले देख्न पाएका छौँ, त्यसको श्रेय जो अभियसली राजेश साईले जान्छ। त्यसपछि यो काममा मलाई साथ दिनुहुने स्क्रिप्ट राइटर प्रदीप भारद्वाजजीलाई म एकचोटि यहाँ सम्झन चाहन्छु। उहाँले गर्दा नै यो सिनेमा आज यहाँसम्म आइपुगेको छ। हुन त हरेक व्यक्तिको हात रहन्छ, राम्रो कथावस्तु भयो भने सिनेमा पनि राम्रो बन्न सक्छ र म कन्टेन्ट रुचाउन चाहने मान्छे, तर उहाँले एउटा जुन कन्टेन्ट दिनुभयो, डिफ्रेन्ट कन्टेन्ट छ, त्यो कन्टेन्ट राजेश साईले मन पराउनु भयो र राजेश साईले र प्रदीप भारद्वाजजीले जुन मलाई यो अवसर दिनुभयो, यो मलाई अवसर दिने उहाँहरूको ठुलो योगदान छ। उहाँहरूलाई एकचोटि आजको दिनमा म सम्झिन चाहेँ। मेरो हृदयले उहाँलाई सम्झिन अहिले गइरहेको छ। त्यसपछि सिनेमामा त्यो 25-30 दिनको बसाइ भर्खरै कर्माजीले भन्नुभयो, पोखराको नजिक थियो र पनि एउटा कुनै दूर गाउँ जस्तो थियो, त्यहाँ यातायातको सुविधा थिएन, खाने बस्ने पनि राम्रो सुविधा थिएन। र म धन्यवाद दिन चाहन्छु मेरो सम्पूर्ण प्राविधिक र कलाकारलाई। धेरैले मलाई सोध्नुभएको थियो, म आज तपाईँहरूको अगाडि त्यो प्रश्नको उत्तर मैले के दिएँ भन्न चाहन्छु। सौगातजीले, कर्माजीले, बुद्धिजीले गएर गाउँमा बस्न माने त कतिको दुःख दिए भनेर मलाई केही निर्माताहरूले र केही चलचित्रकर्मीहरूले सोध्नुभएको थियो। अनि मैले एकदम ठुलो अनौठो नमानिकन मैले सहजताका साथ यति राम्रो कोअपरेसन पाएँ कि उहाँहरूले कुनै त्यस्तो 1% पनि गाउँमा बस्न अप्ठ्यारो मान्दै मान्नु भएन। भन्दाखेरि मलाई के कुरा खुसी लाग्यो भने कलाकारले गरेको कोअपरेसन मैले कुनै पनि दिनमा हामीले जस्तो 30 दिन 25 दिन एउटा गाउँमा गएर बस्नु, आफ्नो रोल आउँदा गर्नु, नआउँदा फेरि बस्नु, थन्किनु एउटा चलिरहेको कलाकारलाई त्यो ठुलै कुरा थियो। र पनि उहाँले जुन समय दिनुभयो सुटिङमा, आजको दिनमा म न्यू भेनसको तर्फबाट राजेश शाही र एकदम मेरो स्वयंको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिनेछु। र यसै गरी चलचित्रलाई राम्रो खिचिदिनु हुने हरि लामाजीलाई म एकचोटि सम्झन चाहन्छु। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, त्यसको फल आज हामीले देखिरहेका छौँ। हरिजी, मैले तपाईँलाई देखिरहेको छु, कृपया एकचोटि उठिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो गाउँमा बस्न र सुटिङ गर्न सहयोग गर्नुहुने र एकदम त्यो सहज वातावरण बनाउनु हुने अहिलेको hit production manager, production designer Shankar पाण्डेज्यूलाई म एकचोटि उठेर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबको अगाडि सम्झन चाहन्छु तपाईँलाई शङ्कर पाण्डेज्यू। मेरो टिममा उहाँले चाहिँ वातावरण नबनाइदिएको भए सायद हामी गाउँमा नबसिकन बजारमा बस्नु पर्थ्यो होला र सुटिङ चाहिँ 2 महिना लाग्थ्यो होला। उहाँले धेरै मिहिनेत गर्नुभएको छ। र यो चलचित्रमा सहयोग गर्नुहुने चिफ एसिस्टेन्ट तारा न्यौपानेज्यू, एडिटर दीर्घ खड्का, कलरिस्ट राजेन्द्र मोक्तान र उत्तम न्यौपानेलाई पनि एकचोटि फेरि यहाँबाट सम्झन चाहेँ। र कुरो के भन्छु भने म अन्तमा हामीले जुन राजेश शाहीजीले 2-3 वटा चलचित्र बनाउँदा बनाउँदा पनि फेरि चौथो चलचित्र बनाउनु भएको छ। सम्पूर्ण पत्रकारलाई थाहा छ, हामी कलाकारलाई, प्राविधिकलाई थाहा छ कि यसरी कन्टिन्युटी दिने एउटा राम्रो निर्मातालाई बचाउन सक्यो भने मात्र हामीले यो क्षेत्रलाई माया गरेको ठहरिन्छ। त्यस कारणले गर्दा जुन मेहनत र लगनशीलता हामी कलाकार र प्राविधिकहरूले गरेका छौँ, यसबाट राजेश शाहीजी साँच्चै नै खुसी हुनुभएको छ र उहाँले यही टिमलाई फेरि सहकार्य गर्ने पनि मनस्थिति बनाएर प्लान अगाडि बढाइसक्नु भएको छ। र मेरो छोरी, दुईटा छोरीहरू छन् र पञ्चेबाजा साँच्चै नै बज्दाखेरि त्यो छुट्टै अनुभव हो जसले गरेको छैन। धेरैले यसलाई चाहिँ नराम्रो रूपमा नेगेटिभ पनि लिन्छन्, किन छिटै बिहा गर्ने, किन फस्नु भन्छन्। फस्नु होइन, नजान्दा फस्नु हो, जान्यो भने एकदमै राम्रो। त्यस कारणले गर्दा पञ्चेबाजा बजिसकेको छ। पञ्चेबाजै बजाएको, ब्यान्ड बाजा होइन। रमाइलो, एकदमै रमाइलो, अविस्मरणीय क्षण छ। सम्झना पनि आज अचानक यो सम्झना मलाई बाध्य गराइदिनु भयो। रमाइलो भइरहेको थियो त्यति बेला र होइन साँच्चै रमाइलो हुन्छ त्यो दिन भनेको। तपाईँ नै सर्वश्रेष्ठ व्यक्ति हो, तपाईँ नै नामे दुला हो, त्यो दिनको हिरो, त्यो दिनको एक नम्बर व्यक्ति नै तपाईँ हो। त्यो दिनको छुट्टै तपाईँले ग्रेटिङ्स पाउनुहुन्छ, छुट्टै माहौल हुन्छ, तपाईँ आफ्नै काममा हुनुहुन्छ, तपाईँ धेरै व्यक्तिहरू हुन्छन्, रमाइलो क्षण, त्यही सम्झन चाहेँ मैले।
हस्, बुद्धिजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ। यो प्रश्न सबैमा लागू हुन्छ।
यो
ढाँट्न नपाए बुद्धिजी।
सरी, मेरो चाहिँ पञ्चेबाजा बज्न बाँकी छ, अब बज्न बाँकी छ। त्यो दिनको कल्पना गरेर लजाउनु सिवाय अरू जान्दै जान्दिनँ। के हुन्छ यो त साह्रै है तपाईँले।
वेल, मेरो पनि अब छिट्टै बजाउने योजना चाहिँ छ, तर कहिले हो चाहिँ थाहा छैन। साथी मात्र होइन, भाइहरूको पनि भइसक्यो, त्यसैले अलि अप्ठ्यारो अप्ठ्यारो परिसक्यो, तर अब छिट्टै गर्ने योजना चाहिँ छ।
डाइरेक्टर साहबले भने जस्तै म पनि हिरो हुन्छु होला एक दिन।
पञ्चेबाजा बज्नु बाँकी नै छ होला। अस्ति 11 गते, अब फागुन 11 गते बज्दैछ पञ्चेबाजा।
रियल पञ्चेबाजा चाहिँ के छ?
रियल पञ्चेबाजा अब बज्यो भने हजुरहरूलाई थाहा भइहाल्छ। अब अहिलेसम्म त बजेको छैन, बज्यो भने चाहिँ सबैलाई थाहा भइ नै हाल्छ।
हजुर नमस्ते, मेरो चाहिँ भइसकेछ। हजुर।
कस्तो लजाउँदै क्या साराजी, अलिकति सेयर गरिदिनुहोस् न। साराजी, पन्चेबाजा बज्दा के थियो, कस्तो एकदम लजाएर भन्नुभयो नि।
अब एकदम एक्साइटेड थियो, खुसीको दिन थियो। मेरो चाहिँ लभ म्यारेज हो, त्यसैले म एकदम ह्याप्पी नै थिएँ। पन्चेबाजा नबजे पनि एकदम खुसी थिएँ म, आफूले चोइस गरेको भएर।
अब मैले के भन्ने, मेरो त होइन, अब मेरो छोराको बज्छ छिटो।
Thank you, thank you Rajji. Rajji जति अलि स्लो मोसनमा उहाँ बोल्नुहुन्छ, तर उहाँको अभिनय है, उहाँले खेल्नु भएको।
मैले के आवाजै बुझिनँ तपाईँको, सरी। ए उहाँलाई पनि एउटा माइक दिनुपर्ने बरु। हजुर हजुर। ए त्यहाँ त्योभन्दा अगाडि नै मैले देखिसकेँ त कसरी
सेटमा देख्नु भएको त होइन नि?
सेटमा?
हजुर, इमान्दारपूर्वक भन्नुहोस् त।
यस्तो कहिले अहिलेसम्म भएको पनि छैन होला सायद लाइफमा, एकैचोटि मैले त्यहाँ देख्नु भनेर म कसरी काम गर्न सक्छु होला त्यस्तोसँग एकैचोटि देख्ने, अनि तर गर्न पनि सक्छु, नगर्न सक्ने पनि होइन।
ल
पहिला चाहिँ कहाँ देख्नु भएको थियो त दाइ?
हजुर हजुर हजुर।
फिल्ममा चाहिँ तपाईँको पन्चेबाजा बज्छ।
त्यही भनेर हिरो हुन्छु म एक दिन। त्यो त तपाईँहरूलाई सबै थाहा छ नि।
सौगात दाइलाई मेरो प्रश्न होइन, तपाईँ फिल्ममा जति पनि खुल्नुहुन्छ नि, मैले डान्सहरूमा पनि हामीले देखिरहेको थियौँ खुल्नु भयो, तर रियल लाइफमा चाहिँ किन मैले बोले
हेलो हजुर, कसले बोलेको एकचोटि म उठ्दिनँ कि।
होइन, जस्तै फिल्ममा चाहिँ तपाईँ एकदमै खुल्नुहुन्छ होइन, तर रियल लाइफमा चाहिँ अब जस्तै अघि पनि भन्नुभयो नि मलाई प्रश्न गरे मन पर्दैन भन्नुहुन्छ, अनि एकदम स्याड भएर बस्नु, यो कारण चाहिँ किन होला? प्रश्न सोध्या मन नपर्ने तपाईँलाई?
हजुर हजुर, ठिक छ। जस्तो यो त यो एकदम सामान्य कुरा, असामान्य कुरा होइन जस्तो लाग्छ। मान्छेहरू फरक फरक हुन्छन् जस्तो लाग्छ। तपाईँ आफ्नो आफ्नो सर्कलमा पनि देख्नुहुन्छ होला, कोही बेसी बोल्छन्, कोही कम बोल्छन्। मेरो चाहिँ नि त्यो हो खासमा होइन, तर अब मेरो काम चाहिँ नि यो हो भयो, फेरि खुलेर गर्नुपर्ने काम म त्यसरी गर्न सक्छु। तर मेरो आफ्नो जुन तपाईँले भन्नुभयो नि त्यसरी बस्ने, त्यो भगवान्ले भनौँ न अनुहारै त्यसरी दिए टाइपको त्यो हो खासमा। तर त्यो पऱ्यो भने मैले अब त्यो कोसिस गर्छु अरू अरू पनि।
यस्तो बुझिन्छ नि त तपाईँलाई होइन, यो टिमसँग तपाईँ खुसी नहुनु भएर चाहिँ एकदम स्याड भएर बस्नु भएको हो कि भन्ने फिल पनि हुन्छ नि त।
अरू फिल्ममा हेर्नु न, अरू अरू फिल्मको उसमा पनि हेर्नु होइन, लगभग त्यस्तै नै हो। जस्तो जहिले पनि अब हजुर,
एउटा क्वेसन छ मेरो। यो निरन्तरता हो कि अथवा कथा मन परेर खेल्नु भएको के हो खास?
जस्तो तपाईँलाई के लाग्छ होला मैले कुनै फिल्मको विषयमा भन्छु होला कि यो फिल्म चल्दैन भनेर, होइन? कुनै पनि एक्टरले त्यसरी नुन खाएपछि कहिले पनि भन्न मिल्दैन। न म अहिले लाइफमा कहिले भन्छु त्यो होइन, कहिले बरु यति मात्रै भन्छु कि ट्रेलर मैले तपाईँलाई थाहा नै छ मेरो रेगुलरको त्यही टिजर ट्रेलर हेर्नुभएको छ भने मन पराएको तपाईँले यदि केही लागेको छ भने हेर्न आउनुहोस् भन्ने हो होइन, नत्र भने नआउँदा पनि हुन्छ खासमा। यदि तपाईँले छोएको छ भने आउने हो होइन, जबरजस्ती आइदिनु त भन्नु मिल्दैन। म पनि त्यस्तै हो, हेर्न मन लाग्यो भने यसरी कसैले तान्यो भने म हेर्न जान्छु फिल्म, नत्र म जाँदिनँ। तपाईँलाई पनि कसैले छुनु पऱ्यो, नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्ने त सबैलाई थाहा छँदैछ।
तपाईँले नायिकालाई तपाईँ बिचका जस्तो केही अफेयरका कुराहरू पनि बाहिर छ, त्यो सम्बन्ध तपाईँहरूको कारणले निरन्तरता दिनुभयो हो अथवा उहाँकै लागि फिल्म बनाएको भन्ने पनि बाहिर खबरहरू छ, के भन्न त्यो बारेमा?
होइन, सोच्न सबैले पाउँछ, नपाउने होइन, सबैले पाउँछ, भन्न पनि सबैले पाउँछ। त मैले किन फिल्म बनाउँछु भने मैले पहिला कवच बनाएँ, फिल्म त तपाईँहरूले होइन हेरेको पनि होला, नराम्रो फिल्म त छैन होला, कासमा कमी छैन होला। अब पैसा नउठेको कुरा भनेपछि त मैले त भनेको छैन नि पैसा उठेको छैन भनेर, होइन? र पैसा नउठे अलिकति पनि कामयाब नभएको भए म कन्टिन्युटली फिल्ममा जाँदैन होला पनि। त्यसपछि हो मेरो मनको साथी बनाएँ, त्यसमा पनि अब कास लिएको हो। अब फिल्ममा भनौँ सपोज अब स्क्रिप्ट अनुसार चाहिँ होइन जो सुट हुन्छ त्यो राख्ने हो। अब त्यो मलाई सुट जस्तो लाग्यो, गर्न सक्छ जस्तो लाग्यो, ट्यालेन्ट जस्तो लाग्यो, तर त्यो रोलमा चाहिँ जस्मिन श्रेष्ठै फिट जस्तो लाग्यो, त्यही भएर राखेँ मैले।
यसैमा मैले थप्न चाहेँ होइन, जस्मिनजी चाहिँ एकदमै सुट हुनुभयो होइन, जस्तै तपाईँको लागि अब उहाँ नै सुट हुनुभयो, अरू कुनै देख्नु भएन, त्यो आफ्नो ठाउँ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर, होइन छ, मैले छैन भने छैन।
तर यो अफेयरको कुरा मैले पनि सुनेको छु बाहिर यता कता, अनि त्यो चाहिँ के, यसलाई चाहिँ क्लियर पारिदिनु न, अरू कुरालाई जोड्नु भन्दा।
त्यो एउटा हाम्रो होइन, यो के भन्न चाहन्छु भने मैले हो स्क्रिप्टमा म एउटा प्रोड्युसर हो, ऊ एउटा आर्टिस्ट हो होइन। मेरो मनको साथीमा फिल्म राम्रै होइन अभिनय गरेको थिएँ, अब बनाउँ सपोज रोलमा सुट पनि थिएँ, तर एउटा अब डुब्ने नडुब्ने भन्ने कुरा आएछ।
होइन, त्यो फिल्मको कुरा नजोड्नु होइन, मैले चाहिँ अफेयरको कुरामा त क्लियर गरिदिनु न, किन अरू जोड्ने?
हजुर, अफेयर भन्ने त्यो हो कि खास अब हाम्रो एउटा साथीभाइ हो होइन, साथी हो, चिनजान हो, रिलेसन अब भन्ने चिज त अब चिया कफी खाइन्छ, बसिन्छ, हाँसिन्छ होइन। अब त्यसैमा मान्छेले त्यो नाम के दिन्छ त्यो मैले थाहा छैन।
यो यही विषयमा नायिकाज्यूलाई क्वेसन होइन, उहाँको ब्यानरभन्दा अन्त तपाईँ देखिनुहुन्न, अफर नआएर हो कि उहाँको के कारणले हो? उहाँसँग उहाँको ब्यानरभन्दा अन्त चाहिँ तपाईँ देख्नु पाइएको छैन।
यस्तो हो, अब अरू ब्यानरबाट पनि कुरा नआएको होइन, आएको हो होइन। अब यस्तो हुन्छ जस्तो अब आफूलाई अब स्क्रिप्ट सुट पनि हुनु पर्यो, अब कथाहरूले मागेअनुसार मैले दिन पनि सक्नु पर्यो र त्यो स्क्रिप्टहरू जति पनि आयो म चाहिँ त्यसको लागि चाहिँ सुटेबल आफूलाई लागेन, त्यो भएर पनि खास मैले अरूको ब्यानरमा नगरे हो, त्यही नै हो।
तपाईँको यो ट्रेलरबाट बुझिन्छ कि एकजनासँग पञ्चे बाजा बज्ने अर्कोसँग रोमान्स भन्ने बुझिन्छ, के थियो अलिकति खुलाइदिनु। ट्रेलरबाट हामीले के पाउँछौँ?
अब हजुरहरूले हेरिहाल्नुभयो होइन, अब ट्रेलरमा त्यसमा अब एउटासँग पञ्चेबाजा अर्कोसँग रोमान्स भनेको नहुन पनि सक्छ त्यो। अब त्यो हजुरहरूले एकचोटि फागुन 11 गते हेरेपछि अनि त्यहाँपछि आफै थाहा पाउनुहुन्छ के रहेछ।
जस्मिनजी, तपाईँ कति वर्ष भयो नेपाली सिनेमामा आउनुभएको?
हजुर, म आएको भयो 6-7 वर्ष भयो, 6 वर्ष भएछ, 6 इयर।
6-7 वर्ष हुनुभयो, तर तपाईँ कुनै पनि सिनेमाको कार्य होइन, 6-7 वर्ष भन्नुभयो तपाईँले, तपाईँ कुनै पनि सिनेमाको कार्यक्रमहरूमा, अरू सिनेमाको कार्यक्रममा चाहिँ तपाईँ जानुहुन्न, के कारण?
हजुर,
र तपाईँलाई यदि निर्माताहरूले होइन जानु हुँदैन, मेरो क्याम्पको मान्छे हो, मेरो क्याम्पभित्र बस्नुपर्छ भनेर तपाईँलाई दबाब दिएको हो कि तपाईँले आफूलाई चाहिँ म बिग स्टार हुँ, म फलानुको मात्र फिल्म खेल्छु भनेर तपाईँ कुनै पनि कार्यक्रममा, चाहे सांस्कृतिक कार्यक्रममा अथवा कलाकारहरूको कार्यक्रममा तपाईँ कहीँ पनि देखा पर्नुहुन्न र तपाईँलाई चाहिँ यो लाग्छ कि?
जे पनि छ एज अ फ्रेन्ड, उहाँ एउटा निर्माता हुनुहुन्छ र म एउटा एक्ट्रेस हो, त्योभन्दा बाहेक अरू पनि कुनै हजुरले अघि उहाँले पनि भन्नुभयो कि हाम्रो एउटा यो चाहिँ क्लियर गरिदिनु भनेर, क्लियर चाहिँ मैले आज हजुरलाई गर्दैछु। उहाँको र मेरो बिचमा त्यस्तो उहाँले आफै भन्नुभयो होइन, हामी एउटा फ्रेन्डसिप बाहेक अरू केही पनि छैन। उहाँ एउटा निर्माता र एक्ट्रेसको उसमा चाहिँ हामी यही नै हाम्रो रिलेसन हो। र अब पनि कुनै पनि ब्यानरबाट मलाई अफर आउँछ र मलाई सुटेबल हुन्छ त्यो स्क्रिप्ट भनेदेखि मैले नगर्ने होइन, गर्छु मैले, त्यो त्यही नै हो।
तपाईँहरू रिलेसनमा बस्नु भएको छ भन्ने कुराहरू पनि आइरहेछ बाहिर होइन।
त्यो त मान्छेहरू त्यही हो, हामी
मान्छेहरू भन्दाखेरि पनि हावा नचली पात हल्लिँदैन होइन, यो कुरा चाहिँ के हो, रिलेसनमा धेरै वर्षदेखि बस्नु भएको छ भन्ने कुराहरू पनि छ नि त।
होइन, त्यो त्यस्तो होइन होइन, म आफै आफ्नै स्टाइलले बसेको छु, आफ्नै तरिकाले बस्नु भएको छ। उहाँको अब अलरेडी उहाँ म्यारिड पनि हुनुहुन्छ र उहाँको छोरा पनि यहाँ आउनु भएको छ होइन।
उहाँ म्यारिड हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ होइन, त्यो त थाहा छ।
हजुर, त्यही भएर
6-7 वर्षदेखि चाहिँ तपाईँहरू रिलेसनमा हुनुहुन्छ
होइन, यस्तो हो, 6-7 वर्षदेखि नै मैले उहाँको मुभी गर्दै आएको छु होइन। उहाँको स्क्रिप्टदेखि लिएर अब सुटिङदेखि लिएर सबै रिलिजसम्म मसँग नै हुन्छु। जस्तो उहाँको मैले यो सँगै हुनुको कारण चाहिँ उहाँको मेन पावर पनि छ र मेन पावरमा मैले उहाँको हात पनि बटाएको छु, मेन पावरमा मैले पनि काम गरेको छु, त्यहाँ मैले पनि अब बिजनेस अलिअलि हेरेको छु। त्यो कारणले गर्दा पनि बिजनेस प्लस अब मुभीको पनि मैले यताउता गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि सायद हजुर सबैजनाले सँग देख्नु भएको छ हामीलाई, त्यसले गर्दाखेरि चाहिँ यो भन्नुभयो होला कि रिलेसनमा छ यो त्यो भन्नुभयो। त्यो त अब हल्ला न हो, जे भन्दा पनि हुन्छ।
बुद्धिजीलाई एउटा क्वेसन है, बुझ्नु भएन?
बुझेँ तर कसरी भन्नु भनेर त्यस्तो टर्निङ पोइन्ट त छैन। म एउटा तपाईँले भन्नुभयो नि सबै फिल्ममा उस्तै क्यारेक्टर देखिन्छ भन्नुभएको त यो सत्य हो, किनकि मै हुँ त को देखिनु, अनि फेरि मै चाहिँ अलग देखेँ भने के मजा हो पनि लाग्छ कहिलेकाहीँ। कहिलेकाहीँ आर्टिस्टको रूपमा चाहिँ फरक गरौँ जस्तो पनि लाग्छ, कहिलेकाहीँ दिँदैन पनि
गेटअप गर्ने चाहिँ रहर लाग्यो
लाग्छ। तर कहिलेकाहीँ कथाले माग्यो भने कतै न कतै चाहिँ क्यारेक्टरमा थोरै चाहिँ अलिकति भाँचेको चाहिँ हुन्छ, त्यो छुट्याउनु चाहिँ तपाईँकै जिम्मा हो, यो अलिकति यसले थोरै काम गरेर चाहिँ भन्ने त्यो उत्तर आएन कि क्या।
होइन? पाएँ।
बुद्धिजी एकदम फरक पछिल्लो समय बुद्धि, यो मेरो रिक्वेस्ट, हामी सबैको सबै जोरदार ताली बुद्धिजीको लागि, बुद्धिजीको लागि ताली। होइन होइन बुद्धिजी प्लिज, यो तपाईँको रिक्वेस्ट है।
म चाहिँ खासमा डान्स नआउने मान्छे म पर्छु। भयङ्कर डान्स चाहिँ मैले डान्स कसरी गरेँ भन्दाखेरि अरूले सिकाउँदाखेरि गरे हो, उहाँले सिकाउनुहुन्छ म गर्छु ल।
अब हिरोइनजीले डान्स सिकाउनुहुन्छ, बुद्धिजीले गर्नुहुन्छ। ल ओके, हिरोइनजी, जस्मिनजी, तपाईँ बुद्धिजीले चाहिँ तपाईँले उहाँलाई डान्स सिकाउनु पर्ने भयो, उहाँ नाच्नुहुन्छ अरे है। प्लिज ल है, यो माहौल अलिक रमाइलो बनाइदिउँ। बुद्धिजी पछिल्लो समय कुटुम्बा कुटुम्बा होस् वा अरू सबैमा नाच्दै आइरहनु भएको छ। ओके,
अरूलाई लाजै मर्दो बनाएर रमाइलो।
घिनघिन मादल
भएन क्या त्यो डान्स।
होइन, जस्मिनजीले गाउँदा पनि हुन्छ नभए।
त्यो क्यामेरामा दिएको एउटा इन्सर्ट गर्नु, यस्तो गरेर आँखा झिम्काएको।
डेभिडले गाउने, जस्मिनजी नाच्ने, बुद्धिजी कमला।
घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो।
Thank you so much. र यति उहाँहरूको यो पब्लिसिटी कोअर्डिनेटर मैले भने, मिडिया कोअर्डिनेटर कुमार आचार्य है, कुमारजीलाई जोरदार ताली। अनि पब्लिसिटी डिजाइन टोबा प्रोडक्सन शान थापा ज्यूको टिमलाई पनि मैले टोबा प्रोडक्सनलाई पनि सम्झन चाहेँ। अनि सोसल मिडिया प्रमोसनलमा रोयल भीमसेन हुनुहुन्छ, सोसल मिडिया प्रमोसन, उहाँहरूलाई पनि मैले जोरदार सम्झन चाहेँ, ताली उहाँहरूको लागि। अनि आर्ट डिरेक्टर होम भिसीज्यूलाई पनि मैले सम्झन चाहेँ, उहाँ आर्ट डिरेक्टर हुनुहुन्छ। यसै गरी हाम्रो डिजिटल पार्टनर रहेको छ हाइलाइट्स नेपाल, हाइलाइट्स नेपालका प्रतिनिधिज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामीमाझमा गायक डेभिड शङ्करज्यू पनि हुनुहुन्छ, चलचित्रका गायक, म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु, चलचित्र पञ्चेबाजाका गायक। र त्यो सँगसँगै हामी माझमा अन्य केही अग्रज व्यक्तित्वहरूको उपस्थिति मैले देखाएको छु र छ, केही हेडलाइन बन्नेछ, न्युज बन्नेछ, त्यो मैले अपेक्षा गरेको छु। चलचित्र फागुन 11 गतेबाट प्रदर्शनमा आउँदैछ पञ्चेबाजा। राम्रोसँग प्रदर्शन हुनेछ, राम्रोसँग प्रदर्शन होस्, हाम्रो शुभकामना। गीत रिलिज कार्यक्रममा सौगातजी र जस्मिनजी मात्रै हुनुहुन्थ्यो र आज हामीले बुद्धि तामाङज्यू र कर्माज्यूलाई पनि पाएका छौँ। र सृजनाजी चाहिँ यतिखेर हङकङमा हुनुहुन्छ, कार्यव्यस्तताले गर्दा उहाँको केही काम छ त्यहाँ। र चलचित्र को ब्रान्ड पार्टनर मैले भने भिसरिज, कोइट अफ म्याट्रेस अनि जिङ्क फ्लोरिङ हाम्रो ब्रान्ड पार्टनर रहेको छ। यस्तै गरी हाइलाइट्स नेपालको विषयमा हाइलाइट्स नेपाल र भेनस पिक्चरले एउटा जुन गेम सुरु गरेको छ, त्यो कन्टेस्ट सुरु गरेको छ, जब अपलोड हुन्छ फर्स्ट कमेन्ट गर्नेलाई गिफ्टको व्यवस्था गरिएको छ। र अघि अलिकति इन्फर्मल्ली केही सल्लाह भएको थियो हाम्रो राजेश दाईसँग र घनश्यामजीसँग, र सञ्चारकर्मीज्यूहरूलाई पनि केही गिफ्टको व्यवस्था गर्नुपर्छ है, दर्शकलाई मात्र होइन, सञ्चारकर्मीहरूले यति धेरै चाहिँ पञ्चेबाजाको लागि सपोर्ट गरिरहनु भएको छ, यति राम्रो चाहिँ न्युज कभरेज गरिदिरहनु भएको छ, सबै कुराहरू गरिरहनु भएको छ, त्यो कारणले गर्दा केही चाहिँ गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्छ कि आजको यो न्युजको हेडलाइन हुन्छ नि, आकर्षक हेडलाइन उहाँहरूलाई जसको लाग्नेछ, उहाँहरूको लागि गिफ्टको पनि व्यवस्था रहेको छ अरे है। जसको न्युज कभरेज गर्दा उहाँहरूलाई अलिकति आकर्षक जसको हेडलाइन लाग्नेछ नि है, जुन अनलाइनको, जुन पेपरको वा जुन कुरा छ, त्यसको उहाँहरूको चाहिँ सल्लाहले उहाँहरूले चाहिँ एकजनालाई चाहिँ।
सेकेन्डरी म सबै पत्रकार मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैजना आएर चाहिँ साथ दिनुभएको। अनि मैले मेरो फिल्म डाइरेक्टर घनश्याम लामिछाने र मेरो सबै कलाकार राम्रो साथ दिनु भएकोमा उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजनाले यो प्रोजेक्टको लागि धेरै मेहनत गरेँ, धेरै अब भनौँ कस्ता कस्ता गाउँमा गएर कति सङ्घर्ष गरेँ, धेरै दुःख गरेर यो प्रोजेक्ट यहाँसम्म ल्याएँ र मलाई आशा छ प्रोजेक्ट एउटा चाहिँ सबैजनाले मन पराइदिनुहुन्छ भनेर। धन्यवाद।
किन यसमा इन्ट्रेस्ट भयो भनेर। राजेशजी मेरो पुरानो साथी हो, हामी 15-20 वर्ष विगतदेखि नै हाम्रो चिनजान छ। उहाँको मैले दुई तिनवटा फिल्महरू गएको पनि मैले हेरेको थिएँ, राम्रो लागेको थियो। अलिकति आफ्नो प्रोफेसनको ट्र्याक चेन्ज गरौँ कि भनेर हो। र जुन अहिले मैले यो ट्रेलर हेरेँ, मैले अपेक्षा गरेको थिएँ भन्दा पनि, अपेक्षा गरेको भन्दा पनि मलाई धेरै नै राम्रो लाग्यो। मेरो टिमहरू छ, हाम्रो एउटा बिजनेसको टिमहरू छ, हामी आएर हेर्ने पनि उ गरेको छौँ। साथै सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद, यति दुःख कष्ट गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै माइक दिन्छु।
हस्, तपाईँसँग राख्नुहोला। म जसमिनजीलाई।